हेलो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई टेक्नो संसारमा। र आज पनि म एउटा नयाँ टपिकको साथ हजुर सामु उपस्थित भइरहेको छु। र एउटा सूचना, एउटा नोटिस आएको छ साथीहरू। मैले चाहिँ त्यो नोटिसको बारेमा के छ, कसो छ, त्यो सम्पूर्ण प्रक्रियाहरू मैले यो भिडियोमा रहेर हजुरहरूलाई जानकारी गराउनेछु। र त्यो नोटिसको लागि जस्तै देख्न सक्नुहुन्छ ललितपुर महानगरपालिकाबाट यो चाहिँ खास 77को अन्तिम परीक्षा सम्बन्धी सूचना भन्न सकिन्छ भनिएको छ, देख्न सक्नुहुन्छ। र मैले त्यही अनुसार चाहिँ अब यो यसमा के छ यो सम्पूर्ण प्रक्रियाहरू चाहिँ मैले यो भिडियोमा रहेर हजुरलाई सबै कुराहरू बताउनेछु। र भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेछ, भिडियो एक सेकेन्ड पनि स्किप नगरी पुरै हेरिदिनु होला भन्न चाहन्छु। र त्यसको साथसाथै यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम हजुरले यहाँ देख्न सक्नुहुन्छ यो भिडियोलाई पहिला लाइक गरिदिनु होला। सिम्पली लाइक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यो भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटन, हजुरले सिम्पली यसलाई क्लिक गर्नुहोला। र एकचोटि क्लिक गरिसकेपछि साइडमा देख्न सक्नुहुन्छ बेल आइकन, हजुरले सिम्पली यसलाई क्लिक गर्नुपर्ने हुन्छ, किनकि हजुरले आगामी दिनहरूमा नोटिफिकेसन पाउनको लागि भनेको हजुरले बेललाई क्लिक गरेर अनि अल अप्सनमा राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ मैले आगामी दिनहरूमा जुन पनि भिडियो अपलोड गर्छु त्यसको हजुरले नोटिफिकेसन सजिलै हजुरको आफ्नो युट्युब च्यानलमा जुनले चाहिँ मलाई सब्सक्राइब गर्नुभएको थियो त्यो हजुरको च्यानलमा चाहिँ आफै अटोमेटिक नोटिफिकेसन जानेछ र हजुरले सजिलै चाहिँ मेरो भिडियो प्राप्त गर्न सक्नुहुनेछ। सो हामी चाहिँ अब let's begin. मेरो नाम चाहिँ कमल पौडेल। हामी अब टपिकमै रहेर कुराकानी गरौँ ढिलो नगरी। र फाइनल्ली म चाहिँ अब बताउन चाहन्छु के छ, के खास इन्फर्मेसन के आएको थियो र सम्पूर्ण प्रक्रियाहरू के छ, ललितपुर महानगरपालिकाले के नोटिस निकालेको छ त्यसको बारेमा सम्पूर्ण बुझाउँ अब। सो let's र फाइनल्ली साथीहरू देख्न सक्नुहुन्छ हजुरले ललितपुर महानगरपालिका, जस्तै कि अब यो चाहिँ विषयको बारेमा मैले अहिले पनि भनिसकेको थिएँ, अब अहिले पनि भन्छु। जस्तै देख्न सक्नुहुन्छ 2077 को परीक्षा सम्बन्धी सूचना भनिएको छ र मिति 2078 2 महिना 7 गते देख्न सक्नुहुन्छ। हिजो मात्रै यो नोटिस आएको थियो, हिजो मात्रै पब्लिस भएको थियो र त्यस कारणले अनि मैले चाहिँ अहिले सम्बन्धी भिडियो लिएर आएको छु। र त्यसको साथसाथै अब यहाँ चाहिँ हामी पढौँ कि के भन्न खोजिएको छ, सम्पूर्ण कुराहरू यहाँ भन्न खोजेको के छ र त्यसको सबै कुराहरू चाहिँ हामी यहाँ पढ्नेछौँ। र फाइनली हामी चाहिँ अब पढौँ। यस ललितपुर महानगरपालिकाको उपप्रमुख तथा समन्वयन समितिको अध्यक्ष श्री गीता सत्यालज्यूको अध्यक्षमा मिति 2078 जेठ 7 गते शुक्रबार बसेको समितिले बैठकको निर्णय बमोजिम कोभिड-19 को दोस्रो लहरको सङ्क्रमण समुदायमा बढ्दै गएको कारणले गर्दाखेरि कुनै पनि कक्षाको विद्यार्थीहरूको शैक्षिक सत्र 2077 को अन्तिम मूल्याङ्कन परीक्षा नभएको तर नयाँ शैक्षिक सत्र 2078 असारदेखि सुरु हुने भएको हुँदाखेरि आधारभूत कक्षा 8 को उत्तीर्ण नगर स्तरीय परीक्षा लगायत अन्य कक्षाको परीक्षा चाहिँ भौतिक रूपमा सञ्चालन गर्न सकिने र परिस्थिति नहेरेको परिस्थितिमा विद्यालयले यस पूर्व लिएको परीक्षा विद्यार्थी निरन्तर मूल्याङ्कन अनि आन्तरिक मूल्याङ्कन र अन्य वैकल्पिक विधिबाट विद्यार्थीको मूल्याङ्कनका आधारमा विद्यार्थीको अन्तिम मूल्याङ्कन गरेर कक्षा 8 को हकमा विद्यार्थीले पास गरेको विषयमा प्रयोगात्मक प्राप्ताङ्क अङ्कमा समेत खुलाएर तोकिएको एक्सेल सिटमा प्रविष्टि गरी मिति 2078 जेठ 25 गतेभित्र शिक्षा महाशाखामा पठाउनु हुन सबै विद्यालयलाई निर्देशन दिने निर्णय भएकोले यस पूर्व विद्यार्थी विवरण पठाएकै एक्सेल सिटमा उल्लेख भए बमोजिम विषयमा प्राप्ताङ्क अङ्कमा प्रविष्टि गरी lalitpurmetroedu@gmail.com समयभित्र पठाइन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। र अब यहाँ देख्न सक्नुहुन्छ महेन्द्र बहादुर छेत्री प्रमुख शिक्षा महाशाखा। र फाइनल्ली यहाँ भन्न खोजेको कुराहरू के छ भने साथीहरू, जस्तै कि अब यो जति पनि शैक्षिक सत्र छ यसको अन्तिम मूल्याङ्कन जुनको भएको छैन, अब त्यो अन्तिम मूल्याङ्कन गरेर अनि त्यसको लगत्तै भनेको शैक्षिक सत्र फेरि असारदेखि सुरु हुँदै भएको कारणले गर्दाखेरि अनि कक्षा 8 को पनि त्यही अनुसारको अब कक्षा 8 को भनेको छ कि नगर स्तरीय परीक्षा लगायत अन्य कक्षाको परीक्षा भौतिक रूपमा सञ्चालन गर्न सकिने परिस्थिति नरहेको परिस्थितिले अब विद्यालयले चाहिँ यसको अब विद्यालयले नै आफै भौतिक तथा आन्तरिक मूल्याङ्कन गरेर त्यसको नतिजा सबैको नतिजाहरू निकालेर अनि यो ललितपुर metroedu.@gmail.com मा चाहिँ पठाउन अनुरोध गरिएको छ साथीहरू। र यो थियो खास ललितपुर महानगरपालिकामा जुन जुन जिल्लाहरू पर्छ त्यसको लागि मात्रै हो साथीहरू हैन, अन्य अरू जिल्लाहरूको लागि चाहिँ होइन है, हजुरले त्यसरी बुझ्नु होला। सो यही नै थियो आजको भिडियोमा एकदमै इन्फर्मेटिभ जानकारी। I hope हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला र मैले भन्न खोजेको जति पनि कुराहरू छ हजुरले अवश्य पनि बुझ्नुभयो होला भन्ने आशा राखेको छु। र यदि हजुरले बुझ्नु भएको छैन भने अवश्य पनि मलाई चाहिँ हजुरले मेरो इन्स्टाग्राम आइडी टेक्नो संसार 567लाई हजुरले फलो गरेर म्यासेज गर्नु पनि सक्नुहुन्छ यदि हजुर कन्फ्युजिङ हुनुहुन्छ त्यस्तो केही कुराहरू छ भने। नत्र हजुरले यही भिडियोको कमेन्टमा पनि भन्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुनेछ। म त्यही अनुसार चाहिँ हजुरको क्वेसनको एन्सर दिने प्रयास गर्नेछु। र त्यसको साथसाथै यदि हजुर मसँग पर्सनल्ली फेसबुकमा पनि कनेक्ट हुन चाहनुहुन्छ भने यो भिडियोको मुनि लिङ्क छ डिस्क्रिप्सनमा, हजुरले त्यहाँ गएर फाइनली मसँग जोइन हुन पनि सक्नुहुनेछ। र यही नै हो साथीहरू, अन्तिममा जाँदा जाँदै चाहिँ मैले हजुरलाई यो भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु, एकदमै मेरो अनुरोध। र त्यसको साथसाथै यो सम्पूर्ण साथीहरूमा सेयर गरिदिनु होला। र अझै पनि हजुरले यो टेक्नो संसार च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू पाउनको लागि चाहिँ टेक्नो संसारलाई अवश्य पनि पुनः सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिले चाहिँ म सम्पूर्ण साथीहरूमा चाहिँ बिदा हुन चाहन्छु। सो धन्यवाद, जय नेपाल।